सम्पूर्ण साथीहरूलाई नमस्कार। फेरि पनि अब हामी सुरु गर्छौँ। हाम्रो कति दिनदेखि यो रोकिएको थियो हाम्रो सिरिज, किनभने केही कारणहरू थिए इमर्जेन्सी, सो रोकिएको थियो। 15 दिन भयो कुनै पनि भिडियो आएको छैन। आजदेखि हामी सुरु गर्छौँ र आजदेखि हामी धेरै कुरा डिस्कस गर्छौँ। सो पहिला आज हामी सुरु गर्छौँ कोशी प्रदेशको लागि। कोशी प्रदेशको परीक्षा छ, अब आउनुवाला छ हेल्थ असिस्टेन्टको र अरूहरू पनि आउनुवाला छ। त्यहीलाई हेरेर हामी कोशी प्रदेशको नीतिहरूको बारेमा, एनडिएचएसको रिपोर्ट कस्तो छ कोशी प्रदेशको र नेसनलको कम्पेयर गर्दै पढ्छौँ। त्यस्तै त्यसको एसडिजी, एमडिजी र डिएचएस रिपोर्ट कस्तो छ कोशी र नेसनलको, साथै स्वास्थ्यको संरचना कस्तो छ कोशी प्रदेशमा, त्यो हामी यो भिडियोमा डिस्कस गर्छौँ ब्रिफली। र हामी सुरु गरौँ पहिला कोशी प्रदेशको जनस्वास्थ्य नीतिबाट। हामी कोशी प्रदेशको जनस्वास्थ्य नीति पब्लिक हेल्थ एक्ट 2077 मा आएको थियो पहिलोपल्ट। कोशी प्रदेश जनस्वास्थ्य नीति 2077 यो कहिले प्रमाणीकरण भयो? मन्त्री प्रमाणीकरण भयो के भन्छ अरे प्रदेश प्रमुखबाट 2077 साउन 25 गते प्रमाणीकरण भएको छ। यो चाहिँ हाम्रो सिलेबसमा सोध्न सक्छ, यसको बारेमा अलिअलि सोध्न सक्छ, सर्फेसली हेर्ने हो, धेरै पढ्नु छैन यसको बारेमा। सो प्रमाणीकरण कहिले भयो? 2077 साल साउन 25 गते। त्यस्तै यो कोशी प्रदेश जनस्वास्थ्य सेवा ऐनमा कतिवटा परिच्छेद छ? परिच्छेद 6वटा छ र दफा 46वटा छ। अब सबै हामीले जान्नु छैन, हामीले जुन जुन आवश्यक छ त्यो हामी यसमा ब्रिफली हेर्छौँ। सो अब हेरौँ, प्रदेश सरकारले तोकेको स्वास्थ्य सेवा गुणस्तर सुनिश्चित गर्ने दायित्व सम्बन्धित स्वास्थ्य संस्थाको हुनेछ। प्रदेश सरकारले के तोक्ने हो? गुणस्तर, क्वालिटी कस्तो हुनुपर्छ तोक्ने हो। तर त्यो क्वालिटी मेन्टेन गर्ने काम कसको हुन्छ? स्वास्थ्य संस्थाको हुन्छ, यो भनेको छ यो पोइन्टले। त्यस्तै अब परिच्छेद 2 मा के छ भने आकस्मिक उपचार सम्बन्धी व्यवस्था छ, इमर्जेन्सी हेल्थ सर्भिसेसको बारेमा दिएको छ। यदि दुर्घटना भयो, कुनै ट्रमा भयो, एक्सिडेन्ट भयो अथवा अरू कुनै कारण छ जुन इमर्जेन्सी छ, इमर्जेन्सीमा जुन कुनै व्यक्तिलाई लिएर आएको छ भने त्यसलाई तत्काल इमिडिएटली हामीले जति पनि हामीसँग रिसोर्सेज छ त्यो हामीले युटिलाइज गरेर त्यसलाई सेवा दिनुपर्ने हुन्छ। इमर्जेन्सी सेवा हामीले दिनैपर्ने हुन्छ। यो चाहिँ कम्पलसरी हो, यो चाहिँ निःशुल्क होइन तर कम्पलसरी हो, दिनुपर्ने हुन्छ। हाम्रो स्वास्थ्य सम्बन्धी हकमै छ, सबै व्यक्तिलाई आधारभूत स्वास्थ्य सेवा निःशुल्क हुनेछ र आकस्मिक सेवाबाट कसैलाई पनि वञ्चित गरिने छैन। मतलब कसैलाई पनि हामीले छोड्न सक्दैनौँ, no one should be deprived of emergency health service भन्छ। सो इमर्जेन्सी हेल्थ सर्भिस सबैले पाउनै पर्छ, तर त्यो फ्रीमा नपाउन पनि सक्छ, त्यो संस्थाले आफू अनुसार पैसा तोक्न पनि सक्छ, तर त्यो पाउनु चाहिँ पर्यो, 24 our चाहिँ जुनै बेला पाउनु पर्यो। तर बेसिक हेल्थ सर्भिस चाहिँ फ्री हुन्छ हाम्रो। अब यही इमर्जेन्सी हेल्थ सर्भिस भने चाहिँ जति पनि रिसोर्सेस छ हामीसँग त्यो युटिलाइज गरेर हामीले यदि कुनै पनि दुर्घटना अथवा अन्य इमर्जेन्सी कारण आयो भने तत्काल उपचार गर्नुपर्ने हुन्छ, इमिडिएट उपचार गर्नुपर्ने हुन्छ। इमर्जेन्सी छैन भने तपाईँले जेनरल हामीले अफिस टाइमको बेला उपचार गर्दा हुन्छ। अरू के छ भने व्यक्तिको पहिचान हुन नसकेमा, जस्तै इमर्जेन्सीमा आएको छ र त्यसको हामीले त्यसलाई आइडेन्टिफाई गर्न सकेनौँ, यसको नाम के हो, व्यक्तिको पहिचान हुन सकेन अथवा ठेगाना केही पनि पहिचान हुन सकेन भने त्यो दायित्व कसको हुन्छ? स्थानीय तहले अथवा जिल्ला प्रशासन कार्यालयले अथवा सम्बन्धित स्थानीय सरकारी कार्यालयलाई तत्काल जानकारी दिनुपर्ने हुन्छ। यो तिनवटा मध्ये कसैले पनि जानकारी दिँदा हुन्छ त्यही बेला। सो इमर्जेन्सी सर्भिसको बारेमा यति थियो। अब अर्को के छ भने स्वास्थ्य प्रणाली, हेल्थ सिस्टम र सेवा व्यवस्थापन, सर्भिस म्यानेजमेन्टको बारेमा छ। अब ऐन लागू हुँदा इजाजत प्राप्त बिना सञ्चालनमा रहेका स्वास्थ्य संस्थाहरूले, जब यो 2077 मा ऐन लागू भयो नि त, यो मतलब यो नीति लागू भयो, त्यो लागू हुँदा जति पनि सञ्चालनमा थियो स्वास्थ्य संस्थाहरू, यदि उनीहरूले जनशक्ति, उपकरण र सेवाको मापदण्ड 3 महिनाभित्र पुरा गर्नुपर्ने हुन्छ। पहिलादेखि जस्तो थियो थियो, तर यो ऐन लागू भएपछि 3 महिनाभित्र उनीहरूले पुरा गर्नुपर्ने थियो। गरेछन् कि नै छैनन् त्यो हामीलाई थाहा छैन, तर पुरा गर्नुपर्ने थियो 3 महिनाभित्र। जग्गा तथा भवनको मापदण्ड पनि 3 वर्षभित्र पुरा गर्नुपर्ने थियो। अब अर्को के छ भने स्वास्थ्य सेवाको गुणस्तर, प्रदेश सरकारले तोकेको स्वास्थ्य सेवाको गुणस्तर सुनिश्चित गर्ने दायित्व सम्बन्धित स्वास्थ्य संस्थाको हुनेछ। यो मैले अघि पनि भने। क्वालिटी तोक्ने काम कसको हुन्छ? प्रदेश सरकारको हुन्छ। कस्तो क्वालिटीको सेवा दिने हामीले त्यो हाम्रो कोशी प्रदेश सरकारले तोक्छ, तर त्यसलाई मेन्टेन गर्ने काम, सुनिश्चित गर्ने काम कसको हुन्छ? स्वास्थ्य संस्थाको हुन्छ। अनि त्यसपछि अब के छ, उजुरी गर्न सकिने निकाय। तपाईँले सेवा राम्रो पाउनु भएन, इमर्जेन्सी सर्भिस पाउनु भएन, बेसिक हेल्थ सर्भिस फ्रीमा पाउनु भएन भने तपाईँले मतलब यहाँ जनताले भनिरहेको छ, तपाईँ भन्नुको अर्थ जनताले उजुरी गर्न सक्छ। उजुरी कहाँ कहाँ दिन सकिन्छ? स्वास्थ्य कार्यालयमा, हेल्थ अफिसमा, जुन डिस्ट्रिक्टमा एउटा हुन्छ, प्रत्येक जिल्लामा एउटा एउटा स्वास्थ्य कार्यालय हुन्छ, त्यहाँ तपाईँले उजुरी दिन सक्नुहुन्छ। त्यस्तै प्रदेश स्वास्थ्य निर्देशनालय, प्रोभिन्सियल हेल्थ डाइरेक्टोरेटमा, यो चाहिँ हाम्रो एउटा प्रदेशमा एउटा हुन्छ हेल्थ डाइरेक्टोरेट। अनि त्यसपछि अथवा स्वास्थ्य मन्त्रालयमा पनि उजुरी दिन सकिन्छ। पहिला यहाँ दिने, यहाँबाट भएन भने यहाँ दिने, यहाँबाट भएन भने पनि यहाँ दिने, उजुरी दिन सकिन्छ। अब अनुगमन समिति हुन्छ, मोनिटर गर्ने कमिटी हुन्छ अनुगमन समिति। अब जस्तै अनुसन्धान, इजाजत, सिफारिस, नियमन, गुणस्तर मापन, अनुगमन, मूल्याङ्कन, यो सबैको लागि अनुगमन समिति हुन्छ। अब अनुगमन समितिमा को को हुन्छ भने अनुगमन समितिमा यो प्रदेश लेभलमा हुन्छ, इजाजत दिने अधिकारी वा प्रतिनिधि त्यसको संयोजक हुन्छ। त्यस्तै जनस्वास्थ्य अधिकृत सदस्य सचिव हुन्छ। त्यस्तै रेडियोलोजिस्ट सदस्य हुन्छ, मेडिकल अधिकृत पनि सदस्य, प्याथोलोजिस्ट सदस्य र नर्सिङ अधिकृत सदस्य, 4 जना सदस्य र 2 जना यो संयोजक र सदस्य सचिव गरेर टोटल 6 जना छ हाम्रो केमा, अनुगमन समितिमा, मोनिटरिङ कमिटीमा 6 जना हुन्छ। यिनीहरूको काम के हुन्छ भने इजाजत सिफारिस गर्ने, नियमन गर्ने, गुणस्तरको मापन गर्ने, क्वालिटी मोनिटरिङ गर्ने, इभ्यालुएसन गर्ने, कस्तो सेवा प्रोभाइड भइरहेछ भनेर, त्यसको लागि यो अनुगमन समिति छ। अब अर्को के छ भने संरचनात्मक व्यवस्था, के स्ट्रक्चरल व्यवस्था छ हाम्रो परिच्छेद 4 मा। यसमा के के को व्यवस्था छ? प्रदेश जनस्वास्थ्य समिति एउटा, प्रदेश लेभलमा जनस्वास्थ्य समिति र अस्पताल व्यवस्थापन समिति। अस्पताल व्यवस्थापन समिति जस्तै जिल्ला अस्पतालको लागि यो कुरा भइरहेछ, तर यो प्रदेश जनस्वास्थ्य प्रदेशकै हो। अब यसमा कतिजना हुन्छ? सदस्य सङ्ख्या 14 जना हुन्छ, टोटल 14 जना। को को हुन्छ त्यति जान्नु छैन। सदस्य यसमा 14 जना हुन्छ, यो याद राख्नु होला। प्रदेश जनस्वास्थ्य समितिमा कति सदस्य हुन्छ? 14 जना। यिनीहरूको कार्यकाल कति हुन्छ? 3 वर्ष हुन्छ। बैठक वर्षमा कम्तीमा 2 पटक बस्नुपर्ने हुन्छ। यसको अध्यक्ष को हुन्छ? स्वास्थ्य सम्बन्धी विषय हेर्ने प्रदेश सरकारको मन्त्री, प्रदेश सरकारको मन्त्रालयबाट एकजना हुन्छ। स्वास्थ्य सम्बन्धी विषय हेर्ने प्रदेश सरकारको मन्त्रालयबाट हुन्छ अध्यक्ष। त्यस्तै सदस्य सचिव मन्त्रालयको सम्बन्धित महाशाखाको प्रमुख, जस्तै स्वास्थ्य मन्त्रालय छ नि त हाम्रो कोशी प्रदेशमा, त्यसमा महाशाखा हुन्छ, महाशाखाको प्रमुख यसको सदस्य सचिव हुन्छ। यो के हो? प्रदेश जनस्वास्थ्य समिति हो। अब अरू के छ? अस्पताल व्यवस्थापन समिति। अस्पताल व्यवस्थापन समितिमा के छ भने यिनीहरूमा कतिजना सदस्य हुन्छ? यसमा 13 जना सदस्य हुन्छ। यिनीहरूको कार्यकाल 3 वर्ष हुन्छ, 3 वर्ष हुन्छ। त्यस्तै अध्यक्ष यसको को हुन्छ? सम्बन्धित जिल्ला समन्वय समितिको प्रमुख, जिसस प्रमुख हुन्छ, जिल्ला समन्वय समितिको प्रमुख। जिल्ला समन्वय समिति के हो? यो मैले अब यो स्थानीय सरकार सञ्चालन ऐनमा मैले डिस्क्राइब गरेको छु। यो चाहिँ एउटा जिल्ला लेभलमा हुन्छ र यसको अध्यक्षको हुन्छ जिल्ला समन्वय समितिको प्रमुख हुन्छ, जिसस प्रमुख। त्यस्तै सदस्य सचिवको हुन्छ सम्बन्धित अस्पतालको प्रमुख। जस्तै हाम्रो म फिदिममा हाम्रो 5 थर हो र 5 थरमा फिदिम छ। अब 5 थरको फिदिममा एउटा अस्पताल व्यवस्थापन समिति छ। अस्पताल व्यवस्थापन समितिको प्रमुख को छ? यो जिसस प्रमुख अध्यक्ष छ। त्यस्तै सम्बन्धित अस्पतालको प्रमुख जो हस्पिटलको हेड सुपरिन्टेन्डेन्ट छ त्यो यसको सदस्य सचिव छ, सेक्रेटरी छ। त्यस्तै कोष सञ्चालन गर्ने, कोष सञ्चालन कसले गर्छ? मेडिकल सुपरिन्टेन्डेन्ट र लेखा प्रमुखको संयुक्त दस्तखतबाट। यो को हुन्छ? मेडिकल सुपरिन्टेन्डेन्टको पनि दस्तखत चाहियो र लेखा प्रमुखको एकाउन्टेन्ट हुन्छ नि त हस्पिटलमा, त्यो दुवैको दस्तखतबाट कोष सञ्चालन अथवा फन्ड जुन हुन्छ नि त हस्पिटलको बजेट, त्यो सञ्चालन हुन्छ। त्यस्तै प्रशासनिक प्रमुख अस्पतालको medical superintendent, administrative head, administrative हेडको हुन्छ अस्पतालको जुन मेडिकल मेसो हुन्छ नि त मेडिकल सुपरिन्टेन्डेन्ट, त्यो यसको प्रशासनिक एडमिनिस्ट्रेटिभ हेड हुन्छ। सो अस्पताल व्यवस्थापन समिति यो भयो, यो जिल्ला लेभलमा हुन्छ। त्यस्तै प्रदेश जनस्वास्थ्य समिति यो प्रदेश लेभलमा, यसमा 14 जना हुन्छ, 3 वर्ष कार्यकाल, 2 पटक बैठक बस्नुपर्छ वर्षमा र अध्यक्ष र सदस्य सचिवको हुन्छ, यो पनि याद राख्नुहोला। सो हाम्रो स्वास्थ्य नीतिको बारेमा यति कुरा जान्नुपर्ने थियो। स्वास्थ्य नीतिमा अझै धेरै कुरा छ, त्यो तपाईँले अब डिटेलमा पढ्नु छ भने पिडिएफ हेरेर पढ्न सक्नुहुन्छ। अब हामी हेर्छौँ अलिकति यसको बारेमा मैले पहिला पनि डिस्कस गरिसकेको छु मेटर्नल मोर्टालिटीको बारेमा, जुन मातृ मृत्यु दर छ त्यो कति कति छ। जस्तै कारण के छ, कारण हामीले हेर्छौँ। कारणमा मोस्ट कमन कारण के हुन्छ? डाइरेक्ट कज हुन्छ। डाइरेक्ट कज कति पर्सेन्ट छ? 68%। त्यसपछि अर्को यो अप्सनमा छैन भने हामीले के खोज्ने? इन्डाइरेक्ट कज कति हुन्छ? 32%। इन्डाइरेक्ट कज पनि छैन भने हामीले अब अब्स्टेट्रिक ह्यामरेज हेर्ने, ह्यामरेज कति पर्सेन्ट हुन्छ? 26%। जेनरली यो अप्सनमा हुन्छ र सोधिरहेको हुन्छ most common cause of maternal mortality MMR। So के हुन्छ? अब्स्टेट्रिक ह्यामरेज। ह्यामरेजमा पनि कुन स्पेसिफिक छ?
पोस्टपार्टम ह्यामरेज 23% र एन्टिपार्टम ह्यामरेज 3%। त्यस्तै हाइपरटेन्सिभ डिसअर्डर कति पर्सेन्ट छ? 12% छ। र अरू अब यति नै हो। अब पिरियड अनुसार कुन बेला कुन डेथ हुन्छ? सो पोस्टपार्टम पिरियडमा सबभन्दा बढी डेथ हुन्छ। पोस्टपार्टम मतलब डेलिभरी भइसकेपछि 61%को डेथ हुने रहेछ। डेलिभरीको बेला अथवा प्रेग्नेन्सीको बेला 33% र डेलिभरीको बेला कति पर्सेन्ट? 6%। पहिला प्रेग्नेन्सीमा 33 भएन भने 6%, भएन भने 61% सबभन्दा बढी पोस्टपार्टममा हुने रहेछ। त्यस्तै अब प्लेस अनुसार कहाँ सबभन्दा धेरै डेथ हुन्छ? सो स्वास्थ्य संस्थामा सबभन्दा धेरै डेथ हुन्छ, 57%। मोस्ट कमन 57% कहाँ हुन्छ? स्वास्थ्य संस्थामै हुन्छ। त्यस्तै घरमा 26% र बाटोमा 17%। अब कोभिड-19को कारण कति पर्सेन्टको डेथ भएको थियो? 15%को। यो चाहिँ अहिले इम्पोर्टेन्ट छैन। त्यस्तै अब डिलेज, तिनवटा डिले हुन्छ, delay in seeking care, reaching care, receiving care. So delay, at least one delay, कुनै पनि एउटा डिलेले गर्दा 74% डेथ हुने रहेछ। त्यस्तै तिनवटै डिलेले गर्दा 17% र डिले नभए पनि 26%को डेथ हुने रहेछ। अब डिलेमा पनि सबभन्दा बढी कुन डिलेले गर्दा हुने रहेछ भने डिले इन सिकिङ केयरले गर्दा धेरै डेथ हुने रहेछ। सबभन्दा धेरै सिकिङ केयर, त्यसपछि रिसिभिङ केयर र त्यसपछि रिचिङ केयरमा डिलेमा धेरै डेथ हुने रहेछ। अब एमएमआर कति छ? कोशी प्रदेशको इम्पोर्टेन्ट छ, 157 र नेसनलको 151, जुन 151भन्दा बढी छ कोशीको, यसको मतलब एमएमआर धेरै छ, नेसनलभन्दा धेरै छ, एभरेजभन्दा धेरै छ कोशी प्रदेशको। अनि त्यसपछि अब हामी हेर्छौँ डिओएचएस, हाम्रो स्वास्थ्य सेवा विभागले जुन वार्षिक रूपमा हाम्रो एनुअल रिपोर्ट पब्लिस गर्छ नि त, स्वास्थ्यको एनुअल रिपोर्ट, त्यो हामी 2080-81को हेर्छौँ। अहिले 81-82को रिपोर्ट आइसकेको छैन, कम्प्लिट रिपोर्ट आएको छैन, त्यसैले हामीले 80-81कै हेर्छौँ एनुअल रिपोर्ट। अब 80-81 अनुसार हामीले नेसनलको त तपाईँले थाहै छ होला, हामी अब कोशी प्रदेशको हेर्छौँ। हेल्थ पोस्ट कति छ कोशीमा? 629 छ, नेसनलमा 3769 छ। त्यस्तै पिएचसिसी प्राथमिक स्वास्थ्य सेवा केन्द्र कतिवटा छ कोशीमा? 33वटा छ, जसमध्ये एउटा हाम्रो पनि छ, म पिएचसीमै काम गर्छु, 33वटा मध्ये। त्यस्तै नेसनल लेभलमा 184वटा छ। त्यस्तै पब्लिक हस्पिटल 56वटा छ कोशीमा र नेसनलमा 234वटा छ। टिचिङ हस्पिटल कोशीमा 3वटा र नेसनलमा 29वटा। रिपोर्टिङ स्ट्याटस हेल्थ पोस्टको अन टाइम रिपोर्टिङ हो यो, कति प्रतिशत छ? 100% छ। त्यस्तै होइन, यो अन टाइम रिपोर्टिङ होइन, रिपोर्टिङ स्ट्याटस 100% छ, अन टाइम रिपोर्टिङ छैन यसमा। त्यस्तै नम्बर अफ एफसिएचबी महिला स्वयंसेविका कतिजना छन् कोशीमा? 8643वटा, 43 जना छन्। अनि नेसनलमा 50,396जना। त्यस्तै हेल्थ अफिस कतिवटा छ कोशीमा? जतिवटा जिल्ला छ 14वटा र नेसनलमा 77वटा। त्यस्तै बिसिजीको कभरेज कति छ कोशीमा? 85% र नेसनलमा 95%। अनि फुल इम्युनाइज्ड पूर्ण खोप भएका बच्चा कतिजना छन्, कति प्रतिशत छन् कोशीमा? 86% छन्। यो चाहिँ हाम्रो डियुएचएस 80-81 अनुसार 86% जनाले सबै खोप लगाएका छन्। अझै पनि 14%ले सबै खोप लाउन सकेका छैनन्। अर्को के छ भने इन्स्टिट्युसनल डेलिभरी छ नेसनलमा 78% र कोशीमा कति छ? 79%। यो एकपल्ट क्वेसन सोध्या रहेछ, इन्स्टिट्युसनल डेलिभरी कति छ हाम्रो नेसनल लेभलको सोधेको थियो जब मैले इक्जाम दिएको थिएँ 2069 माघ 28 गते, त्यो बेला सोधेको थियो what is the institutional delivery rate of, मतलब रेट अफ नेपाल। त्यो बेला चाहिँ सायद 65% थियो, अहिले चाहिँ 78% छ, यो याद राख्नु होला। त्यस्तो डेलिभरी बाई एसबिए कति छ? 74% र कोशीको 75.5%। मोडर्न सिपिआर कति छ? नेसनलको 40% र कोशीको पनि 40%। स्पेसिङ पनि 31 र 31, यो सेमै छ। केस नोटिफिकेसन रेट, टिबीको केस नोटिफिकेसन रेट प्रति 1 लाखमा यसलाई इन्डिकेट गरिन्छ। यो कति छ? 139 छ। नेसनलको 139, प्रति 1 लाखमा 139 जनालाई केस नोटिफाई हुन्छ, केस छ भनेर पत्ता लाग्छ, केस नोटिफिकेसन रेट। र कोशीमा 94 छ। Treatment success rate, TB treatment success rate कति छ? 92%। जब ट्रिटमेन्ट हुन्छ नि त सुरु सुरुमा, त्यसको सक्सेस रेट कति छ? 92% र कोशीको 89% छ। त्यस्तै लेप्रोसीको प्रिभलेन्स भनेको न्यू प्लस ओल्ड केस दुवै मिलाएर 10,000मा 0.92 जना छ। प्रत्येक 10,000 पपुलेसनमा नेसनल लेभलमा 0.92 जनालाई टिबी सरी लेप्रोसी क्षयरोग छ। त्यस्तै कोशीमा 0.87 जनालाई छ। त्यस्तै अब new case detection rate, new case detection गर्ने रेट कति छ? 1 लाखमा 8 जनाको डिटेक्सन हुन्छ, 8 जनाको डिटेक्सन भएको छ। यो पुरै वर्षैभरिको 8.4 जना, कोशीमा 8.3 जना। त्यस्तै डट्स सेन्टर कति छ? कोशीमा 1117 र नेसनलमा 6241 छ। कालाजार केस कति छ? कोशीमा 51 जना छ, 51 जना छ 80-81मा र 225 जना छ यो नेसनल लेभलको, पुरै मतलब नेसनलमा, पुरै नेपालभरिमा। त्यस्तै एनुअल प्यारासाइट इन्सिडेन्स, मलेरियाको एनुअल प्यारासाइट इन्सिडेन्स, प्यारासाइटको इन्सिडेन्स प्रति 1000मा कति छ? 0.03। भन्नुको अर्थ 1000मा 0.03 जनालाई यो प्यारासाइट मतलब मलेरिया लाग्ने गर्छ। अनि कोशीमा 0.03 छ, एकदमै कम छ। अनि 4 पटक एएनसी गर्भजाँच गराउने प्रोटोकल अनुसार कति छ? कोशीमा 88% र नेसनलमा पनि 88% जनाले मात्रै गराउँछन्। अझै पनि यहाँ ग्याप छ। सो यति थियो हाम्रो स्वास्थ्य सेवा विभागको वार्षिक रूपमा प्रस्तुत हुने एनुअल रिपोर्टको बारेमा सर्फेसली डाटा। डिटेलमा धेरै छ, यसमा धेरै पढ्न सकिन्छ, तपाईँ गएर हेर्नुहोला आफै। अब जुन नेसनल डेमोग्राफिक हेल्थ सर्वे छ, एनडिएचएस 2022को डाटा छ, त्यो अनुसार अब हामी हेर्छौँ सर्फेसली। टोटल फर्टिलिटी रेट टिएफआर कति छ? नेसनलको 2.1, रिप्लेसमेन्ट लेभल फर्टिलिटी भन्छ यसलाई 2.1। त्यस्तै कोशीको कति छ? 2.2 छ। त्यस्तै न्युनेटल मोर्टालिटी रेट एनएमआर कति छ? 21 प्रति हजारमा हुन्छ यो, 21 नेसनल लेभलको 21 जना बच्चा मर्छ प्रति हजारमा। त्यस्तै कोशीको 20 छ, यो राम्रो छ। इन्फ्यान्ट मोर्टालिटी रेट 28 छ नेसनलको र कोशीको पनि 28 छ। अन्डर 5 मोर्टालिटी रेट कोशीको 34 छ र नेसनलको 33 छ। र चाइल्ड मोर्टालिटी रेट कति छ? नेसनलको 5 र कोशीको 6 छ। त्यस्तै पेरिनेटल मोर्टालिटी रेट नेसनलको 27 र कोशीको 29। Post neonatal mortality rate, neonate भइसकेपछि पोस्ट न्युनेटल मोर्टालिटी रेट 8 छ नेसनलको र कोशीको पनि 8 छ। अनि कन्ट्रासेप्टिभ प्रिभिलेन्स रेट, यो सिपिआर मोडर्न प्लस ट्रेडिसनल दुवै मिलाएर कति छ? 57% र कोशीको कति छ? 62%। यो चाहिँ राम्रो छ। त्यस्तै मोडर्न सिपिआर कति छ? कोशीको 44 र नेसनलको 43। अनि ट्रेडिसनल सिपिआर नेसनलको 15 र कोशीको 22। अहिले पनि ट्रेडिसनल 22 छ, धेरै छ कोशीको। त्यस्तै फिमेल स्टरलाइजेसन, महिलाहरूको बन्ध्याकरण जुन गर्छ नि त, त्यो 13% छ नेसनलको र 12% छ कोशीको, यो सबभन्दा धेरै छ। यही most common family planning method हो। त्यस्तै इन्जेक्टेबल 9% छ र कोशीको 12% छ। मोस्ट कमन रिभर्सेबल 12% छ, यो इन्जेक्टेबल हुन्छ डिपो। त्यस्तै इम्प्लान्ट नेसनलको 6% छ र कोशीको 8% छ। Most common family planning method कुन भयो? Female sterilization. Most common reversible family planning method अथवा टेम्पररी फ्यामिली प्लानिङ मेथड कुन भयो? यो डिपो। त्यस्तै यो लङ टर्म मेथड भयो इम्प्लान्ट। त्यस्तै पिल्स कति छ? 5% नेसनलको र कोशीको 6% र आइयुसिडी कति छ? नेसनलको 1% र कोशीको पनि 1%। मेल कन्डम, कन्डम कतिजनाले युज गर्छन्? 5%ले र कोशीमा 4%ले। Unmet need of family planning, family planning use गर्न चाहने तर पाउन नसकेका कति प्रतिशत छन्? नेसनलमा 21% र कोशीमा 18%। एसबिएबाट डेलिभरी गराएको कोशीमा 80% र नेसनलमा 82%, सरी कोशीमा 82% र नेसनलमा 80%, 2022को डाटा हो यो। त्यस्तै भ्याक्सिन कभरेज, पुरै खोप पाएका, पूर्ण खोप, सबै खोप पाएका नेसनलमा 80% र कोशीमा 81%। अझै पनि 20%ले केही खोप पाएका छैन, जसमध्ये 4%ले त कुनै खोप पाएका छैन, जिरो डोज, नो भ्याक्सिन कति छ? 4% छ नेसनलको र कोशीको झन् बढी छ, 6% छ। यो एकदमै नराम्रो हो। यो 6%, 6जना, 100मध्ये 6जना बच्चाले अहिले पनि कुनै खोप पाएका छैनन्। यो चाहिँ 2022मा थियो, अहिले चाहिँ अलिकति बढेको छ, मतलब कम भएको छ, यो भ्याक्सिन पाउनेको सङ्ख्या बढेको छ। पार्सियल भ्याक्सिन, पार्सियल एउटा खोप लाए तर अरू लाएनन् अथवा एउटा लाएनन् अथवा एकभन्दा बढी लाएनन्, 16% नेसनलमा र 13% कोशीमा, यो चाहिँ राम्रो छ। अब टिनेज प्रेग्नेन्सी, टिनेजमा प्रेग्नेन्ट हुने कति छन्? 14% नेसनलमा छन्। त्यस्तै स्टन्टिङ, अन्डरवेट र वास्टिङ, स्टन्टिङ, अन्डरवेट र वास्टिङ, यो चाहिँ इम्पोर्टेन्ट इन्डिकेटरहरू तिनवटा याद राख्नुपर्ने हुन्छ। यो चाहिँ नेसनलको कति छ? स्टन्टिङ 25% र कोशीको 20%, यो चाहिँ राम्रो छ। स्टन्टिङ एकदमै कम छ। स्टन्टिङ भनेको पुड्कोपन भन्छ, अनि वास्टिङ भनेको ख्याउटोपन, मतलब यसमा के भन्छ वेट हुँदैन। 4% छ कोशीको र नेसनल लेभलको 8%। अन्डरवेट भनेको 19% नेसनलको र कोशीको 13%। यो पोषणको इन्डिकेटरहरू राम्रो छ कोशीमा।
कम कम प्रतिशत छ यो पोषणको इन्डिकेटरहरू। त्यस्तै एनेमिया, महिलाहरूमा एनेमिया हुने कोशीमा 34% र बच्चामा एनेमिया हुने 43%, बच्चामा, महिलाहरूमा 34 र बच्चामा 43%। त्यस्तै महिलाहरूमा 28% छ कोशीको। अब एक्सक्लुसिभ ब्रेस्ट फिडिङ, पूर्ण एक्सक्लुसिभ ब्रेस्ट फिडिङ मतलब 6 महिनासम्म दुध मात्रै खुवाएको कोशीमा 56% मात्रै छन्। यो चाहिँ एकदमै नराम्रो हो। कोशीमा होइन, नेसनलमा 56% मात्रै छन्, कोशीमा झन् 53% मात्रै छन्। जबकि सबै बच्चाले यो एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउनु पर्ने हुन्छ। त्यस्तै early initiation of breast feeding, यो पनि त झन् कम छ। यो चाहिँ एक घन्टाभित्र बच्चालाई दुध खुवाउने, जन्मेको एक घन्टाभित्र 55% मात्रै छ नेसनलको र कोशीको झन् 47% मात्रै छ। यो चाहिँ एकदमै नराम्रो हो। अब एडोलेसेन्ट फर्टिलिटी रेट, यो चाहिँ रिपोर्टिङमा पनि इरर छ हाम्रो। एडोलेसेन्ट फर्टिलिटी रेट कति हो? 71 प्रति हजार महिलामा 71 जनाले बच्चा जन्माउँछन् एडोलेसेन्ट एजमै। यो चाहिँ कति नराम्रो कुरा छ। त्यस्तै इन्स्टिट्युसनल डेलिभरी, इन्स्टिट्युसनमा गएर डेलिभरी गराउने नेसनलमा 79% र कोशीमा 81%। यो स्वास्थ्य संस्थामा गएर यो प्रसुति गराउने। त्यस्तै बिसिजी कभरेज, पहिलो खोप बिसिजी लाउने 95% छन् नेसनलमा र कोशीमा 94% छन्। यो चाहिँ ठिकै हो, ठिकै त होइन, के को ठिक हुन्छ, सबै खोप लाउनु पर्ने, सबै बच्चालाई लाउनु पर्ने। त्यस्तै 4 ANC visit as per protocol 81% छ नेसनलको र 79% छ कोशीको। अझै पनि 20 जना महिलाले, 100 जना मध्ये 20 जना महिलाले 4 पटक पनि एएनसी प्रोटोकल अनुसार गर्भजाँच गराउँदैन, जबकि अहिले कति छ, 8 पटक गराउनु पर्ने छ, तर चारै पटक गराउँदैनन्, के गर्नु। यो चाहिँ हाम्रो, यो चाहिँ यसको कारण धेरै हुनसक्छ, यसको कारण अहिले डिस्कस गर्नु छैन। ओभरवेट कति छ भने 1% छ नेसनलमा र कोशीमा 2% छ। आयोडाइज्ड साल्ट युटिलाइज गरेको 98% नेसनलमा र कोशीमा 99% छ, यो चाहिँ राम्रो हो। फिजिकल भाइलेन्स खेपिरहेका महिलाहरू 15देखि 49 वर्षको महिलाहरूमा 23%ले फिजिकल भाइलेन्स खेप्छन् र कोशीमा 21%ले। यो एकदमै नराम्रो कुरा हो, तर यो चाहिँ हाम्रो यसको पनि धेरै कारण छ, त्यो कारण डिस्कस गर्नु छैन अहिले। एसडिजी, दिगो विकासको लक्ष्यहरू एसडिजी र 16 शताब्दीको लक्ष्यहरू, Millennium Development Goals and Sustainable Development गोल्सको इन्डिकेटरहरूको बारेमा अहिले जान्नु छ। एनएमआर कति छ? सरी, यो टार्गेट हो, यो चाहिँ टार्गेट हो, यो 2015सम्मको टार्गेट थियो र यो 2030सम्मको टार्गेट। यो चाहिँ अब 12 पुर्याउनु पर्ने छ। अहिले चाहिँ कति थियो एनएमआर? 2022 अनुसार 21 छ नि त, त्यसले 12 पुर्याउनु पर्ने छ। र आइएम यो चाहिँ नपढ्दा हुन्छ। अब एनएमआर 12 पुर्याउनु पर्ने छ र सिएमआर 20, एमएमआर कति अरे 70भन्दा कम पुर्याउनु पर्ने छ यो प्रति लाखमा। नेपालले यसलाई रिभाइज गरेको छ, तर यो वर्ल्डको लेभलमा, वर्ल्ड वाइड लेभलमा 70 नै छ, नेपालले रिभाइज गरेको छ। नेपाल क्वेसनमा छ भने 110 लाउनु, नभए 70। टिएफआर कति छ पुर्याउनु पर्ने? 2.1, जुन पुगिसकेको पनि छ। सिपिआर कति पुर्याउनु पर्ने छ? 60%। तर यो कुन सिपिआर हो? मोडर्न सिपिआर हो, यो दुवै सिपिआर होइन। मोडर्न सिपिआर 60% पुर्याउनु पर्ने छ, जुन अहिले कति छ? 43% मात्रै छ। अब एडोलेसेन्ट फर्टिलिटी रेट 30मा झार्नुपर्ने छ। एडोलेसेन्ट फर्टिलिटी रेट 30 प्रति महिलामा, जुन अहिले कति थियो? 71 थियो नि त, हेर्नु त यहाँ 71 थियो, एकदमै नराम्रो छ यो। 30 पुर्याउनु पर्ने छ लक्ष्य, हाम्रो टार्गेट छ। डेलिभरी बाई एसबिए 90% पुर्याउनु पर्ने छ, जुन अहिले कति छ delivery by SBA? 80, 81। Delivery by SBA कता गयो? 82 छ, सरी नेसनलको 80 छ नि त, यो नेसनलको कुरा हुँदैछ। नेसनलको कति छ? 80 छ र कति पुर्याउनु पर्ने छ? 90 पुर्याउनु पर्ने छ। इन्स्टिट्युसनल डेलिभरी पनि 90 पुर्याउनु पर्ने छ। 4 ANC visit as per protocol पनि 90 पुर्याउनु पर्ने छ, जुन कति थियो? 80% थियो सायद। बजेट हाम्रो हेल्थ सेक्टरमा, स्वास्थ्य सेक्टरमा बजेट कति हुनु पर्यो? कम्तीमा पनि 8% हुनु पर्यो भन्छ, तर अहिले कति छ? 4% मात्रै छ, 5% पनि पुग्न सकेको छैन। एसडिजी अनुसार 8% हुनु पर्यो। अब अर्को के छ भने अनमिट निड अफ फ्यामिली प्लानिङमा कतिमा झार्ने? 10%मा झार्ने। अहिले चाहिँ कति छ? 21% छ। 21%ले अहिले पनि चाहे अनुसार उनीहरूले फ्यामिली प्लानिङ युटिलाइज गर्न पाएको छैनन्, त्यसलाई 10%मा पुर्याउनु छ। त्यस्तै 3 एएनसी भिजिट, 3 एएनसी भिजिट 90%, अहिले त 4 एएनसी भिजिट छ। त्यस्तै स्टन्टिङ कतिमा झार्ने? 15%मा। अन्डरवेट 10 र वास्टिङ 4%मा यसलाई झार्ने, मतलब यो रिड्युस गर्ने। पोजिटिभ नेगेटिभ इन्डिकेटर हुन्छ, यो चाहिँ नेगेटिभ इन्डिकेटर हो। पोजिटिभ इन्डिकेटर मतलब बढाउने, नेगेटिभ इन्डिकेटर मतलब कम गर्ने बुझिन्छ। अब फुल्ली इम्युनाइज्ड, पूर्ण खोप लाउने कति प्रतिशत हुनु पर्यो? 95% हुनु पर्यो। अहिले चाहिँ कति थियो हाम्रो एनडिजी 2022 अनुसार? 80% थियो, तर 95 पुर्याउनु छ हाम्रो एसडिजीको 2030 अनुसार। अब टिबीको इन्सिडेन्स 20 प्रति लाखमा पुर्याउनु छ। त्यस्तै मलेरियाको इन्सिडेन्स 0.01 प्रति हजारमा, यो चाहिँ कोशीको योभन्दा कमै छ, तर अरूको पुगेको छैन। इसेन्सियल ड्रग सप्लाई, हामीलाई जुन अत्यावश्यक ड्रगहरू छ त्यो सप्लाई हुनु पऱ्यो, कति प्रतिशत? 100% नै सप्लाई हुनु पऱ्यो सबै। त्यस्तै health facility within 30 minute distance, 90% कम्तीमा पनि स्वास्थ्य संस्थाहरू 30 मिनटको डिस्टान्समा, जस्तै यो एउटा कम्युनिटी छ र यसको 30 मिनटको अन्डरमा यसको स्वास्थ्य संस्था हुनु पर्यो, 90% पुर्याउनु छ, 90% कम्युनिटीमा पुर्याउनु छ भन्नुको अर्थ। त्यस्तै कालाजारको केसलाई जिरोमा झार्ने 225 छ अहिले, लेप्रोसीको केसलाई पनि जिरोमा, डेङ्गु केसलाई पनि जिरोमा, ट्र्याकोमा केसलाई 49मा झार्ने अरे, तर ट्र्याकोमा त हाम्रो नेपालमा छैन। एचआइभी प्रिभलेन्सलाई पनि यो सबै छैन, एचआइभी प्रिभलेन्सलाई पनि कम गर्नु छ हुन त। सो यति थियो हाम्रो एसडिजीको टार्गेट थियो, यो 2030सम्म यसलाई अचिभ गर्नुपर्ने छ। नेपालले यसलाई रिभाइज गरेको छ। हेर्नु त, नेपालले के रिभाइज गरेको छ भने 2030को रिभाइज टार्गेट यो छ। अन्डर नरिसमेन्ट, अन्डर न्युट्रिसन कति छ? 5मा पुर्याउने अरे। त्यसपछि अन्डरवेटलाई 12मा झार्ने, यो चाहिँ बढाएको छ। अन्डरवेट यहाँ कति थियो हेर्नु त, 10 छ, तर 10 त पुग्न सक्दैन, 12मै पुगे पनि राम्रो हो भनेर त्यसलाई अलिकति बढाइदिएको छ। Anemia, prevalence of anemia among children 15%मा, maternal mortality rate 70 त पुग्न सक्दैन, त्यसैले 110 पुर्याउँदा पनि हुन्छ। अहिले चाहिँ कति थियो? 151 थियो। कोशीमा कति छ? 157 छ हेर्नु त। त्यस्तै अन्डर 5 मोर्टालिटी रेट 25मा झार्ने, नियोनेटल मोर्टालिटी रेट 15मा झार्ने, यो चाहिँ 12 थियो र अन्डर 5 मोर्टालिटी रेट कति थियो? 20 थियो, तर 20 12 नभएर 25 र 15 नै पुर्याउन त भनेर। Total health expenditure as per GDP, अब स्वास्थ्यमा बजेट 5% पुर्याउनु छ कम्तीमा पनि, जुन अहिले 4% मात्रै छ। सो यो थियो हाम्रो एसडिजीको रिभाइज टार्गेट हाम्रो नेपालको लागि हो यो। अब अर्को हामी हेल्थ केयर अर्गनाइजेसनल स्ट्रक्चर हामी डिटेलमा पढ्दैनौँ, हामी फेडरलको र के भन्छ अरे फेडरलको र यो लोकल लेभलको पढ्दैनौँ, हामी प्रोभिन्स लेभलको मात्रै हेर्छौँ कोशी प्रोभिन्सको बारेमा। तपाईँले डिटेलमा हेर्नु छ भने अर्गनाइजेसनल स्ट्रक्चर एन्ड फङ्सनमा दुईवटा भिडियो छ, त्यो एकदमै डिटेलमा डिस्कस गरेको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ, हाम्रो युट्युब भिडियोमा छ। हामी अहिले प्रोभिन्स लेभलको बारेमा कोशी प्रोभिन्समा कस्तो हेल्थ केयर अर्गनाइजेसनल स्ट्रक्चर छ त्यो हामी हेर्छौँ। सो कोशी प्रोभिन्समा सबभन्दा एपेक्स बडी अथवा सबभन्दा टप मोस्ट अर्गनाइजेसन कुन छ? टप मोस्ट अर्गनाइजेसन कुन छ? मिनिस्ट्री अफ हेल्थ, स्वास्थ्य मन्त्रालय छ। यसको अन्डरमा अरू सबै छ। यसको अन्डरमा के के छ भने यसको अन्डरमा यो चाहिँ छैन। यो चाहिँ कुन बेला थियो भने जब मिनिस्ट्री अफ सोसियल डेभलपमेन्ट थियो, अहिले चाहिँ छैन। यसको अन्डरमा के के छ भने हेल्थ डाइरेक्टोरेट छ, स्वास्थ्य निर्देशनालय छ, स्वास्थ्य निर्देशनालय छ, स्वास्थ्य तालिम केन्द्र हेल्थ ट्रेनिङ सेन्टर छ, प्रोभिन्सियल पब्लिक हेल्थ ल्याबोरेटरी प्रादेशिक जनस्वास्थ्य कार्यालय छ पिपिएचएल, त्यस्तै provincial health logistic management centre प्रादेशिक स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र छ, एउटा एउटा छ। यो कतिवटा छ? स्वास्थ्य निर्देशनालय एउटा, यो कतिवटा? एउटा, यो पनि कतिवटा? एउटा, यो पनि कतिवटा? एउटा। र प्रोभिन्सियल आयुर्वेदा हस्पिटल पनि कतिवटा छ? एउटा छ। अब अरू के के छ भने हेल्थ अफिस स्वास्थ्य कार्यालय कतिवटा छ? जतिवटा डिस्ट्रिक्ट छ, टोटल 14वटा डिस्ट्रिक्ट छ, 14वटा स्वास्थ्य कार्यालय छ, प्रत्येक जिल्लामा एउटा एउटा स्वास्थ्य कार्यालय। त्यस्तै प्रोभिन्सियल हस्पिटल कतिवटा छ? एउटा मात्रै छ। यो सायद कोशी प्रोभिन्सियल हस्पिटल हो, प्रोभिन्सियल हस्पिटल नामको एउटा मात्रै छ। त्यस्तै जिल्ला अस्पताल कतिवटा छ? 12वटा छ। त्यस्तै एउटा जेनरल अस्पताल छ कटारी अस्पताल, त्यसलाई जिल्ला अस्पतालको त्यसको नाम छैन, सिधै कटारी अस्पताल छ, त्यसैले त्यसलाई हामी जेनरल अस्पतालमा राखौँ। उदयपुरमा छ कटारी, यो एउटा छ। त्यस्तै मदर भण्डारी अस्पताल र ट्रमा सेन्टर एउटा छ। सो हाम्रो अनि जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्र कतिवटा छ? 14वटा छ। सो यो याद राख्नु होला, यति धेरै हाम्रो स्ट्रक्चर छ। हेल्थ डाइरेक्टोरेट एउटा, ट्रेनिङ सेन्टर एउटा, पिपिएचएल एउटा, लजिस्टिक म्यानेजमेन्ट सेन्टर एउटा, Ayurveda provincial Ayurveda hospital, provincial Ayurveda hospital एउटा, डिस्ट्रिक्ट आयुर्वेदा हेल्थ सेन्टर 14वटा, हेल्थ अफिस 14वटा, प्रोभिन्सियल हस्पिटल एउटा, डिस्ट्रिक्ट हस्पिटल 12वटा, जेनरल हस्पिटल उदयपुर कटारी हस्पिटल एउटा र मदन भण्डारी ट्रमा सेन्टर एउटा गरेर यस्तो हाम्रो प्रदेश जनस्वास्थ्य सरी स्वास्थ्य मन्त्रालय अन्तर्गतका निकायहरू हुन् यो। सो हाम्रो स्वास्थ्य कोशी प्रदेशको लागि स्वास्थ्यको सङ्गठन संरचना यस्तो छ। अब यो सङ्घ र स्थानीय तहको तपाईँ आफै हेर्नुहोला। सो यति नै थियो। यो पनि मैले सबै डिस्कस गरिसकेको छु, त्यहाँ गएर हेर्नुहोला तपाईँ, यहाँ त म फेरि गर्दैन। सो यति नै थियो हाम्रो ब्रिफली हाम्रो कोशी प्रदेशको बारेमा। सेक्सन सीमा धेरै डिटेलमा छ, त्यो सेक्सन सी अहिले यहाँ डिस्कस हुँदैन। कोशी प्रदेशको बारेमा अब सेक्सन सीमा त्यसको ऐन नियमावलीहरू छ, कानुनहरू छ, यसको बजेट मतलब बजेट पनि छ र दोस्रो योजना छ, त्यो इम्पोर्टेन्ट छ। सो यो थियो हाम्रो प्रदेशको पोलिसी, एनडिएचएस को डाटा, डिएचएसको डाटा र नेसनल लेभलमा एसडिजी, एमडिजी र अर्ग्यानोग्राम कोशी प्रदेशको। सो अहिलेलाई यति नै। राम्रो लाग्यो भिडियो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला च्यानललाई, अनि कमेन्ट पनि गर्नुहोला कुनै मिस्टेक लाग्यो अथवा केही मिस्टेक हुनसक्छ, म पनि मान्छे नै हो। अनि सेयर गर्नुहोला आफ्नो साथीहरूलाई। हस्, अहिलेलाई यति नै, धन्यवाद।